मैले प्रभु यो संसार घुम्दै घुम्दै हिँड्दै जाँदाखेरि निर्भय भएर बाँच्ने ठाउँ कहीँ पनि देखिनँ। अब यस्तो निर्भय भएर बाँच्ने ठाउँ कहीँ छ भनेदेखि कोही विद्वान गुरुहरूद्वारा यो प्राप्त भएदेखि म पनि कृतकृत्य हुन्थेँ होला। हेर्नुहोस्, यस्तो पो रहेछ यो संसार त। हेर्नुहोस्, भोगे रोग भयम कुले च्युति भयम वृत्ते कृपालाद भयम माने दैन्य भव भयम बले रिपु भयम रूपे जराया भयम शास्त्रे बाध भयम गुणे खल भयम काले कृतान्तात् भयम सर्वं वस्तु भयावहं भुवननां वैराग्यमेवा भयम। ल हेर्नुहोस् त, भोगे रोग भयम, मिठो लाग्यो भनेर टन्न खायौँ, अब यो पनि खाने त्यो पनि खायौँ, खाँदै गयौँ, भोगे रोग भयम। ल हेर्नुहोस्, रोगले च्याप्प समाइदियो। समाइदिएपछि अब डाक्टरको सल्लाह लिनु पर्यो। डाक्टर साहबले भनिदिनु भयो, अब आजबाट चिल्लो खाना बन्द, गुलियो खाना बन्द, अमिलो खाना बन्द, पेटभरि खाना बन्द। ल हेर्नुहोस्, खाएर रोग लाग्छ भनेर त्यत्रो डर। ल हेर्नुहोस् त, अब त्यो भोजन गरौँ भने रोगको डर। अब अलिकति केही गरौँ नि त, काहीँ केही गरेर अलिकति चाहिँ दाम कमाउँ, दाम कमाएपछि नाम आउँछ भनेर अलिकति चाहिँ कुबुद्धि लगाएर दाम कमाउन थाल्यो भने कुले च्युति भयम। बाबुबाजेले चाहिँ सात पुस्ता लगाएर कमाएको प्रतिष्ठा कुलत कर्म गऱ्यौँ भनेदेखि एकै सेकेन्डमा जय सियाराम कुल भयम। वृत्ति कृपाला भयम। धन टन्न कमाएपछि आनन्द हुन्छ कि भयबाट निवृत्ति हुन्छ कि भन्ने सोचौँ भने धन धेरै भएपछि चोरको डर एउटा, अर्को राज्यको डर अर्को। ल हेर्नुहोस् त, चोर डरै डर, भयै भयो न, त्यही धनले गर्दाखेरि मलाई सिद्ध्याइदिने हो कि, त्यो धनले गर्दाखेरि मलाई मारिदिने हो कि। अब हेर्नुहोस् त, डर छ कि छैन? अब धन टन्न कमाइयो, एक दुई किलो सुन लगाएर त्यो एक्लै हेर्नु त बजारमा, जय सियाराम, धनले पनि भयो। माने दैन्य भयम। अब कसैले मलाई मान गरिराखेका छन्, म फलानु मान्छे फलानु यस्तो भएर मान गरिराखेका छन्, कतै आफ्नै बोलीले चाहिँ अपमानित हुने हो कि, ल त्यहाँ भय, बोल्दा भय। बले रिपु भयम, बल टन्न छ भन्ने भयो भनेदेखि, जब हामीसँग बल भयो भनेदेखि म बराबरको योद्धा को छ, मलाई कुन चाहिँले कतिखेर झुक्क्याएर हिर्काउँछ भन्ने डरै डर। रूपे जराया भयम। अब यो सौन्दर्य रूप बुढो नहोस्, जति बुढो नहोस् भनेर हामी अनेकौँ नक्कली केमिकलहरू प्रयोग गर्छौँ, तर के गर्नु, रूपे जराया भयम, जराको डर, वृद्धको डर। शास्त्रे बाधा भयम, शास्त्रहरू धेरै अध्ययन गर्दा भयबाट निवृत्ति हुन्छ भनौँ भने शास्त्र पढ्दै गएपछि झन् तर्कै तर्क, बाधा भयम, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, कुन चाहिँ वादलाई मान्ने, त्यहाँ पनि झन् भय। गुणे खल भयम, होइन यो संसारमा यो केही पनि नगरेर सोझो भएर बस्दाखेरि चाहिँ आनन्द आउँदैछ कि भएर चाहिँ यसो कल्पना गरौँ भने खल भयम, अब मूर्खको भय, अब गुणी भएर बसेर बाँचेर भयो, हामी सोझो भएर बाँचेर के गर्नु, अर्कोले आएर चाहिँ गडबड गरिहाल्छ। खल भए। काय कृतात् भयम, अब यो शरीर छ नि हेर्नुहोस्, उठ्दा भय, खाँदा भय, बोल्दा भय, डर, उठ्दा डर, हिँड्दा डर, खाँदा डर, बोल्दा डर, डरै डरको भयमा सर्वं वस्तु भयावहं भुवि नृणाम, यो भय भएको संसारमा, दुःखै दुःखको संसारमा हामी खोजिरहेका छौँ सुख।